पहिला त यस बिचमा यो प्रदेशको सरकारहरूको सन्दर्भमा पनि हाम्रो छलफल 19 गते गएको 19 गते बालुवाटारमा सल्लाह भएको थियो। सल्लाह हुँदाखेरि हामीले बागमती प्रदेशमा हामीलाई मुख्यमन्त्री दिनु पर्यो भनेर प्रस्ताव राखेको थियो। पछि शीर्ष नेताहरू 3 जना बसेर सुदूरपश्चिम दिने भनेर उहाँहरूले निर्णय गर्नुभयो। ल सुदूरपश्चिम दिने भनिसकेपछि ल भइहाल्यो। हामीले 7वटा प्रदेशमध्ये 4वटा प्रदेशमा हाम्रो अलि बेसी सम्भावनाको ठाउँहरू थिए। एउटा बागमती, अर्को मधेस प्रदेश, त्यहाँ हाम्रो 7-7 जना हुनुहुन्छ। सुदूरपश्चिममा 4 जना र कोशी प्रदेशमा 4 जना। सम्भावना चाहिँ यी 4वटा ठाउँमा थिए, अरूमा हाम्रो सङ्ख्या एक एकजना छन्, थोरै छन्। त उहाँहरूले हामीलाई बागमती प्रदेशमा होइन, बागमती प्रदेशमा एक वर्षपछि दिन्छौँ, अहिले चाहिँ त्यहाँ दिन्छौँ भन्ने खालको कुरा भयो। हामीले त्यही बेलामा पनि के पनि भनेको थियो भने हामीलाई तपाईँहरूले राष्ट्रिय सभाको उपाध्यक्ष दिनुपर्छ भनेको थियो। त्यो पनि सल्लाह गर्न सकिन्छ भनेको थियो। हामीले त्यो बेलामा यदि राष्ट्रिय सभाको उपाध्यक्ष तपाईँहरूले दिन सक्नुहुन्न भने हामीलाई सरकारबाट मनोनित महिला सिट राष्ट्रिय सभाको दिनुहोस् भनेको थियौँ। अब यी सबै कुरा यो केही दिन यता उपाध्यक्ष पनि भएन, महिला सिट पनि भएन, कुनै पनि भएन र हुँदाहुँदै आज बिहान हाम्रो अध्यक्ष बालुवाटारमा यो फाइनल कुराकानी गरौँ भनेर जाँदा ओलीजी र प्रचण्ड प्रधानमन्त्री सँगै बसिरहेका छन् र उनीहरूले आफ्नो निर्णय सुनाए। सुदूरपश्चिम प्रदेशमा रञ्जिताजीको पार्टीलाई चाहिँ मुख्यमन्त्री दिने विचार गऱ्यौँ हामीले, त्यही भयो है भनेर सुनाए। हाम्रो अध्यक्ष सुन्न जानुभयो जस्तो भयो, उहाँहरूको निर्णय सुन्न। ल भइगयो, त्यसो भए तपाईँहरूको निर्णयप्रति हाम्रो आपत्ति छ, हामी हिँड्यौँ भनेर उहाँहरू फर्किनुभयो। र त्यो फर्किसकेपछि हाम्रो दलको नेता, सुदूरपश्चिममा संसदीय दलको नेता दीर्घ सोडारीजीले हाम्रो दलको तर्फबाट समर्थन भनेर रेशम चौधरीजीको पार्टीका, अब यहाँ नागरिक उन्मुक्ति पनि दुईटा पार्टी जस्तो भएको छ, रेशम चौधरीजीको साथमा रहेको साथीलाई चाहिँ मुख्यमन्त्रीको समर्थन भनेर पत्र दिनुभएको छ अरे। कुरा यति हो।
उहाँहरूलाई फिर्ता बोलाउने, अब कारवाही गर्ने त्यस्ता केही प्रक्रिया हुन्छन् कि अब त्यहाँको गठन त्यहाँ अलग अग्निगणित छ, यहाँ अलग परिस्थिति छ भन्ने अवस्था बन्छ त?
अब एउटा कुरा त के भने किन फिर्ता बोलाउनु पर्यो र? उहाँहरूले बालुवाटारले गरे निर्णयप्रति हामी सन्तुष्ट छैनौँ, हामीलाई निर्णय सुन्न मात्रै बोलाउने गरिएको छ भनेपछि हामी यहाँ सन्तुष्ट छैनौँ, हाम्रो असन्तुष्ट साथीले उहाँ निर्णय गरे, सिधै हो नि।
त्यसो भए यहाँको गठबन्धन के हुन्छ? यहाँ तपाईँहरू असन्तुष्ट हुनुहुन्छ कि यहाँबाट बाहिर निस्किने अवस्था बन्छ कि के हुन्छ भाइ?
अब यहाँको गठबन्धन के हुन्छ भन्ने कुरो आजै सबै कुरो निर्णय नगरौँ, होइन? गठबन्धनका सहयात्री दलहरू अझ हामी ठुलो पार्टीका भन्नेहरूले के व्यवहार गर्छन् त्यही व्यवहारमा भर पर्छ। उहाँहरूले के व्यवहार गर्नुहुन्छ, उहाँहरूले हामीसँग जुन खालको पद सुनाउने झुक्क्याउने, पद सुनाउने झुक्क्याउने जुन खालको व्यवहार गरिरहनु भएको छ, त्यस्तो खालको व्यवहार अगाडि बढ्दै जाँदाखेरि हाम्रो बिचको विश्वासयुक्त यात्रा हुँदैन।
जस्तो यहाँलाई मैले छोटकरीमा अन्त्यमा पनि संसदमा यहाँहरूको गणित कमजोर भए पनि स्थान महत्त्वपूर्ण छ। तपाईँ जत्तिकै सिट भएकोलाई उप प्रधानमन्त्री दियो, तपाईँभन्दा अलि बेसी भएकोलाई उपसभामुख दियो, प्रमुख दल त छँदैछन्।
हो,
त्यसपछि तपाईँकै हाराहारीका दललाई कतै न कतै एडजस्ट गरिएको छ सरकारमा या यो संसदको पदाधिकारीमा होस्, अब अरूलाई मुख्यमन्त्री पनि दिएको छ। तपाईँकै हाराहारीमा एउटा प्रदेशमा मुख्यमन्त्री छ, दुई सिट मात्रै धेरै भएको। हामीले बाहिरबाट हेर्दाखेरि पनि तपाईँको दललाई महत्त्व नदिएको जस्तो पनि देखिन्छ। हुन त महत्त्व नदिएको पनि कसरी भनौँ, मुख खुला गर्नुपर्छ भन्नेहरूले पनि गएर भेटे तपाईँको दलका अध्यक्षलाई। यो हिसाबले यो
यस्तो छ। अस्ति प्रचण्डजीलाई आफ्नो प्रधानमन्त्री पद जोगाउनु पर्ने बेलामा, उहाँलाई जोगाउनु पर्ने बेलामा चाहिँ हामी पनि चाहिएको थियो, चाहिएरै होला। पहिला 4 पार्टीको सिग्नेचर भएकोमा फेरि 5 पार्टी बनाउनु पर्यो भनेर हाम्रो अध्यक्षको घरमा उहाँहरू पुग्नु पनि भएको थियो। प्रधानमन्त्री, त्यसै गरी ओलीजी, उहाँका अरू पदाधिकारीहरूसहित उहाँहरू जानुभएको थियो। त्यसो हुनाले त्यति बेला उहाँहरूलाई चाहिएको थियो, आज त चाहिएन नि।
आज त उहाँहरूको सरकार बसिरहेछ, त्यसो हुनाले उहाँहरूलाई यति बेला हामी चाहिएको छैन। जुन दिन चाहिन्छ त्यति बेला उहाँहरूले हामीलाई खोज्नु होला नि त।
उहाँहरूको व्यवहार अनुसार अब समाजवादी अगाडि बढ्छ।
एकदम एकदम यो छुट्टै पार्टी हो, उहाँहरूको छाया होइन। समाजवादी पार्टी छुट्टै पार्टी हो र हामी बिख पिएर आफैले बनाएको पार्टीबाट विद्रोह गरेर एउटा नीति सिद्धान्त कार्यक्रम संविधानको रक्षा एउटा स्वाभिमानको लागि हामीले छुट्टै पार्टी गठन गरेका हो। त्यो हाम्रो स्वाभिमान गिराउने गरी कसैले व्यवहार गर्छ भने हामी सहँदैनौँ। हाम्रो सानो सङ्ख्या भन्दैमा हुँदैन। सानो सङ्ख्याले संसारमा यस्ता सानो सङ्ख्याहरूले धेरै ठुल्ठुला रेकर्ड बिट गरेछन्। 5 सिट थियो, 545 जनाको भारतको लोकसभामा 5 सिट भएको चन्द्रशेखर प्रधानमन्त्री भएको छ। श्रीलङ्कामा अहिले 1 सिट भएको मान्छे राष्ट्रपति भएको छन्। यस्ता इतिहासमा धेरै घटनाहरू छन्। त्यसो भएको हुनाले हाम्रो दल 10 सिट भएको दल सानो होइन।
अन्त्यमा यहाँले अघि पनि अन्त्यमा भनेको थिएँ मैले, मेरो प्रश्नको उत्तर त आइसक्यो, तैपनि अन्त्यमा यहाँको पार्टीले दुईजनालाई लगातार प्रधानमन्त्री बनाइसक्यो। शेरबहादुर देउवालाई पनि यहाँकै विद्रोहले बन्नुभयो उहाँ, अहिले पनि प्रधानमन्त्री दुई पटक पनि यहाँले साथ दिनुभयो, अघिल्लो पटक पनि अन्त्यमा आएर विश्वासको मत दिनुभयो यहाँले, त्यो एउटा वातावरण बन्यो।
एकदम हो।
अब प्रधानमन्त्री मात्रै बनाउने हो कि आफू बन्ने बाटोमा पनि समाजवादी लाग्छ त?
होइन, यसो छ। अब मैले कुरा सुनेको छु, 3 जना बसेर भाग लगाएका छन् रे भन्ने चाहिँ सुनेको छु। तर त्यो भाग लगाएको कुरा म तपाईँलाई एउटा प्रश्न भन्न चाहन्छु। शेरबहादुर, प्रचण्ड, माधव नेपाल बसेर प्रचण्डलाई 2 वर्ष, शेरबहादुर र माधव नेपाललाई 1.5-1.5 वर्ष भनेर भाग लगाएको चिठी मसँग छ। लिखित चिठी त काम लागेको छैन। यहाँ काना खुसखुस भनेको कुरा के अर्थ हुन्छ मलाई त्यो पत्यार लाग्दैन। र यो हामीप्रति गरिएको व्यवहार चाहिँ यो सहकार्यमा सहयात्री दलसँग आफूलाई नभई नहुने शक्तिसँग गरिएको व्यवहार चाहिँ भएको छैन र यसले दुर्घटना निम्त्याउन सक्छ।